यही है गाइस, सरक्कै यो लिन आँटेको फाइनल्ली होइन। भने चाहिँ के के टिप्नुपर्छ अरे दाइ?
के के भनेको यो तिम्रो नागरिकताको नम्बर होइन, लाइसेन्स नम्बर।
हौ।
ल है, लाइसेन्स पनि पास गरेर चाहिँ भाइ।
अब मेरो त नि त्यो गाइस, अब यसलाई चाहिँ नुहाइधुवाइ चाहिँ भोलि बिहानै गरेर पूजासुजा पनि भोलि नै हान्नेछु।
सिग्नेचरै रहेछ त।
Hello guys, welcome back to my new another vlog. I सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै गुड छु। तपाईँहरूको माया पाएर साथ पाएर मैले मेरो अगाडिको भिडियो मुकबाङ च्यालेन्ज पनि हेरिसक्नुभयो होला र साथै दोस्रो भिडियो, दोस्रो होइन नेक्स्ट भिडियो फेरि पनि आइसकेको छ गाइस। त्यो भिडियो चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूले मेरो युट्युबको भिडियोको कस्तो जहिले युट्युब भन्नु आउँछ, अगाडि भन्नु नि युट्युब भिडियोको थम्बनेल र टपिकबाट थाहा पाइसक्नुभयो होला, त्यही हो। अनि थाहा छैन भने चाहिँ अझै अन्तिमसम्म हेरिदिनुहुन्छ तपाईँहरूले। अनि आज चाहिँ भनेको के छ मेरो भिडियो भनेको चाहिँ अलिक स्पेसलै छ होइन, मेरो लाइफमा जिन्दगीमा तेस्रो
अबे जल्दी बोल, कल सुबह पनवेल।
बाइक किन्न आँटेको छु, तेस्रो बाइक। तेस्रो बाइक चाहिँ अब आउन आँटेको छु। जस आज चाहिँ म काठमाडौँमा आइसकेपछि कुन चाहिँ बाइक किन्ने होला त गाइस, गेस गर्नु होला। अनि गेस गरेर अन्तिममा भिडियो हेरेर पनि पक्कै पनि थाहा पाउनुहुनेछ। आज चाहिँ टक्क त्यो बाइक लिन जानु आँटेको छु पास गर्न। अनि म चाहिँ अहिले चाहिँ ऊ धिरेन दादाकोबाट के अरे भ्लग स्टार्ट गरिरहेको छु। दादा चाहिँ यहाँ टक्क कुकको ड्रेसमा लगाएर के के डिस बनाएर देखाइदिनु न दादा।
के बनाउनु?
डिस।
दाल भात तरकारी।
अरू भन न।
अरू छैन आज।
हे तेरिका। त्यही हो, हाम्रो दादा चाहिँ अलिक लजाउनुहुन्छ क्या भिडियोमा।
दाल भात तरकारी।
दाल भात तरकारी बनाउनु आँटेको छ अरे। अनि आज चाहिँ म लिन पास गर्न जानु आँटेको। मैले चाहिँ अस्ति नै के भन्छ पेचकी छोडिसकेको छु अनि अर्डर गरिसकेको छु। आज चाहिँ गएर टक्क पैसा सबै दिने अनि पास गरेर चाहिँ आउने भन्ने छ। अनि आज चाहिँ जानु आँटेको भनेको चाहिँ मेरो ताप्लेजुङकै प्रिन्स भाइसँग चाहिँ जानु आँटेको छु। जस गएर ल्याउनु पर्ने हुन्छ, तर यत्रो भिडभाडमा मलाई लिन अलिक लास्ट गाह्रो हुन्छ होला। त्यही हो, आज जस्ट जानु चाहिँ जाने हो। हाम्रो धिरेन दादाको अब कटिङ देखाइदिनु न।
अब सुरु हुन्छ।
कटिङ कटिङ ल, कटिङ हौ।
कटिङ अब सुरु हुन्छ नि दाल भात तरकारी।
ल। होइन, कटिङ पहिला देखाउनु न, दाल भात तरकारी त भइहाल्छ नि। कटक टक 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 पार्दैन त लु दादा। हाम्रो चेफ हो नि फेरि, चेफ ताप्लेजुङको हाम्रो केटाहरूको माथि चेफ। ल हान्दै, वा अलिक छिटो फास्ट दादा।
फास्ट काट्नु।
वाउ हेरौँ त। अनि त्यसै चेफ भनिँदैन, चेफ भनेको चेफै हुन्छ है साथी हो। यहाँ देख्नु सक्नुहुन्छ तपाईँले चेफको साथीमा छु। क्यामेराबाट देख्यो भने यसको साउले मलाई हान्छ फिक्स पनि। त्यो गाइज अब के अरे प्रिन्स भाइ आएपछि चाहिँ म जानेछु। प्रिन्स भाइ आएपछि म तपाईँहरूलाई देखाउनेछु गाइज, हेर्दै गर्नु होला गाइज। फाइनल्ली हामी चाहिँ मेरो भगवान् छ नि त, कहाँ हेर्नुपर्छ नि, हेर्नुपर्छ नि तपाईँले पनि। अब सब्सक्राइब गरिदिनु पऱ्यो त साँच्ची है। यो हाम्रो चाहिँ अहिले यो के हो दाइ? ठाउँको नाम चाहिँ क्या, ठाउँको नाम चाहिँ थाहा नभएर जडीबुटीमा टक्क यो पेप्सी कोला जडीबुटीमा चाहिँ आएर चाहिँ तपाईँहरूले हाम्रो फ्रीमा प्रमोसन प्रधान रिकन्डिसनमा आएर चाहिँ तपाईँहरूले राम्रो राम्रो बाइकहरू पनि लिन सक्नुहुनेछ।
जडीबुटी।
तपाईँहरूले गाइस हेर्न सक्नुहुन्छ, खतरा खतरा छ। अनि मैले पनि यहीँदेखि लिएको टक्क। म चाहिँ यहाँदेखि अब पास गर्नु चाहिँ जानुपर्ने हुन्छ। बाइक चाहिँ अब भनेको यहाँ रेडी चाहिँ रेडी छ, तर खै धोइदिएन रहेछ, चडक्क बनाइदिएन रहेछ। यही है गाइस, सरक्कै यो लिन आँटेको फाइनल्ली होइन। त्यही हो, अब राम्रो भिडियो चाहिँ यस्तै यस्तै हो, बिस्तारै टक्कै बाइकै बाइक छ है। एफजेड हेरेको, एफजेड लास्ट महँगो भने यहाँदेखि हामी चाहिँ अब जानुपर्ने हुन्छ। दाइले यहाँ टिप्दै हुनुहुन्छ, के के टिप्नुपर्छ अरे दाइ?
के के भनेको यो तिम्रो नागरिकताको नम्बर होइन, लाइसेन्स नम्बर।
हौ।
ल है, लाइसेन्स पनि पास गरेर चाहिँ भाइ।
अब मेरो त नि अरे पास नि म त।
सिग्नेचरै रहेछ त पास गरेको। छ।
मलाई साथी गर्नु चाहिँ हाम्रो ताप्लेजुङको भाइ है गाइस, हाम्रो प्रजल।
अच्छा।
के अरे प्रिन्स भाइ। टक्कसँगले आइसकेको छौँ हामी चाहिँ। बाइक चाहिँ हेरेको छौँ, स्टार्ट गरेर देखाउँछु तपाईँहरूलाई। यो धोइदिन्छ अरे, हेर्न सक्नुहुन्छ है। वा गाइस, दामी दामी बस्दो रहेछ त हौ। आवाज गाइस, आवाज। ओ अब यसलाई चाहिँ हामीले चाहिँ पास गर्नु जानुपर्ने हुन्छ। यो चाहिँ पास गर्नु चाहिँ निकै टाढा जानुपर्दो रहेछ। यो एफजेड 2 लाख भनेर नि हान्नु न नि, नहान्नु, हान्नु न नि।
प्रधान रिकन्डिसनबाट लिएको गाइज हामी चाहिँ। त्यहाँ अब वास गर्नु लगाएको, टाइम ढिलो भयो भनेर वासै गरिदिँदिनँ भन्दै हुनुहुन्छ। हानौँ न हानौँ दाइ। हो। अब चाहिँ हामीहरू टक्कसँगले हामी पास गर्ने ठाउँ जानुपर्ने छ। पास गर्ने चाहिँ कहाँ अरे? जाने नि, उतै जाने नि। चन्द्रगिरी छेउछ अरे, गएर चाहिँ टक्क हामी पास हानिदिने हो यो बाइकलाई। धुनु लगाएको यहाँ बुढोले धोइदिने कुरा जस्तै गर्दैन। प्रधान रिकन्डिसन यो हामी जडीबुटीमा रहेछ, यहाँ आएर लिन पनि सक्नुहुनेछ। गाइस, हामी चाहिँ यहाँ कहाँ आइपुगेको आज यहाँ ठाउँमा, यातायात थाहा नै भएन कहाँ हो भनेर चाहिँ जस पास गर्ने ठाउँमा चाहिँ आइरहेको छु भएर म। भाइ यहाँ छ टक्क, यहाँ बाइक यहाँ छ, उल्टो देखाउँदैछु। फाइनल्ली गाइज, हामी चाहिँ बाइक कुदाएर आधी बाटोमा पास गरेर पनि आइसक्यो। मेरो भाइ यहाँ छ, मलाई साथी गरेकोमा धेरै धेरै धन्यवाद। अनि मेरो यहाँ छ, आज चाहिँ मैले आफै कुदाएर आइरहेको छु। म चाहिँ चट्ट आज चाहिँ कुदाउन डर लागि लाग्यो भए पनि कुदाइदिँदैछु है गाइज। म चाहिँ अहिले यहाँ कलङ्कीको बाटोमा छु। यहाँ भाइको भाइ नै बोलाउने कुरा छ, बसिरहेको छु यहाँ। डर चाहिँ लाग्दैछ मलाई कुदाउनु, र अनि अलिक बानी हुनेछ हुनु चाहिँ। त्यही हो, अब घर जानुपर्ने हुन्छ। घरमा गएर यो अलिक धुलै धुलो छ क्या, यो धुलोलाई चाहिँ साफसुफ बनाएर धुनुपर्छ टडक्क। यो धोएपछि चाहिँ बबाल हुनेवाला छ। भाइको यहाँ भाइलाई बोलाउनु आँटेको। हेरौँ गाइज, अब यो बाइक धोएको अनि भरे म यसको सबै पार्ट पूर्जाहरू तपाईँहरूलाई देखाउने छु। अब बिलबुक सिलबुक सबै आइसक्यो। अब चाहिँ फाइनल्ली गाइज त्यही हो। अब त्यसमा जे पनि हुनसक्छ। अब कुद्दैछु काठमाडौँमा बबाल तरिकाले। भयो भाइ?
हो, अब गोप्रो लाएर एक दुई दिनमा।
गोप्रो किन्ने पैसा कहाँ छ यार। ल ल गाइज, let's see, हेर्दै जानुहोस् अझै पनि। फाइनल्ली गाइज, हामीले चाहिँ बाइक पनि लिएर आयौँ, पास गऱ्यौँ, कुदायौँ, कुदाएर पनि आइसकेँ म। भाइ छ यहाँ। अहिले चाहिँ भाइको काकाकोमा आएको छौँ, हामी रेस्ट गर्दैछौँ। अलिकति गिद्दी चाहिँ लाग्ने रहेछ। म साइड लाइट हेऱ्यो, ए के अरे लुकिङ ग्लास हेऱ्यो, अगाडि मान्छे देखिने, यतापट्टि हेरेको यतापट्टि बिर्सिने, भरे साइड लाइट बालेको मार्नै बिर्सिने। अति भयो गाइज यार, तर बानी हुन्छ होला बिस्तारै। अनि अब टक्क हामी यहाँ भाइको भाइलाई लिएर जाने हो सडक्क। उता पुगेपछि तपाईँहरूलाई म देखाउने छु बिस्तारै बिस्तारै कहाँ कहाँ पुगिन्छ भन्ने कुरो चाहिँ। त्यही हो। गाइस, हामी चाहिँ टक्कसँगले अहिले चाहिँ घर आइपुग्न आँटिसक्यो। हामी चाहिँ टक्क म अब मेरो छिर्ने पासीघाट छिर्ने ठाउँमा आएर घुम्तीमा आएर चिया खाँदैछु। भाइहरू छ दुईजना, दुईजनाले मलाई हेल्प गरेको छ। धेरै धेरै धन्यवाद भाइहरूलाई।
Most welcome.
त्यो अघि त कहाँ झन्डै हराइदिएको म त आम्मो, होइन? त्यही हो, अब चाहिँ बानी गर्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। अब चाहिँ गएर म चट्ट तल गएर एउटा ग्यारेजमा गएर अलिक यस्तो यस्तो अघि 100 रुपियाँ दिएको छ नि त मलाई, त्यसले चटक्क धुने हो, वास गरिदिने हो। अनि गरिसकेपछि चाहिँ ह्यान्डसम बनाएर लाने हो घर गाइज। अब चिया खाएर चटक्क यो चिया खाइसकेपछि चाहिँ भाइहरू अब यहाँदेखि छुट्टिन्छ अरे। भाइहरूलाई बाई बाई। अब भाइ पछि भेट्नुपर्छ। अब तिमी गाउँ जाँदै रहेछौ, तिमी आएपछि अन्त भोलि भाइ जाँदैछ घर, ताप्लेजुङ आउँदैछ है गाइज, हाम्रो ह्यान्डसम भाइ। भोलि आउँदैछ त्यहाँ, रेडी रेडी। त्यही हो, अब आएपछि भेट्नुपर्छ भाइ टक्कसँगले। सबैजना अब धेरैजनाको बाइक छ, अब चाहिँ साधन भइसक्यो। अब मलाई चाहिँ तर बानी हुनु चाहिँ लगभग लाग्छ होला निकै नै। बानी भएपछि चाहिँ बवाल हुनेवाला छ ताप्लेजुङको केटाहरू। त्यही हो गाइज, ल अब भेट्दै। फाइनल्ली गाइज, म चाहिँ घरमा पनि आइसकिसकेँ, म बसेको ठाउँमा आइसकिसकेँ। अनि मैले चाहिँ गाडी पनि ल्याइसकेँ साथीहरू। मैले दिएको गाडी चाहिँ यहाँ राखिरहेको छु। नानाहरू यहाँ खन्दै हुनुहुन्छ, खेती किसानीमा व्यस्त हुनुहुन्छ भान्जा बुवा। मैले चाहिँ लिएर यहाँ टक्क आएछु है गाइज। भोलि चाहिँ धोएर चाहिँ पूजासुजा हानेको पनि भिडियो आउँछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। सागरेको नयाँ घोडा। नाना, कस्तो लाग्यो भनिदिनु न हौ अनि।
के?
गाडी नि हौ, गाडी।
हँ?
गाडी हो।
एकदम राम्रो। चढ्नु पाउने भए खुसी छु।
हो, होइन होला। उपर उकालो ओह्रालोसम्म चाहिँ पुऱ्याइदिन्छ है। त्यो घुम्तीसम्म, त्यो माथिको घुम्तीसम्म चाहिँ पुऱ्याइदिन्छु तपाईँहरूलाई।
नरोकी कुदाइहाल्ने।
भान्जा, के खन्नु भएको? त्यो गाइज, अब यसलाई चाहिँ नुहाइधुवाइ चाहिँ भोलि बिहानै गरेर पूजासुजा पनि भोलि नै हान्नेछु।
अनि त्यही हो, अब बिस्तारै बिस्तारै कुदाउने बानी गर्नुपर्ने छ। मैले यहाँ काठमाडौँमा अलिक बानी छैन नि त। अलिक अघि पनि कुदाउनु चाहिँ कुदाएर ल्याए, कलङ्कीदेखि यस्तो भाइहरूले घुमाएको थियो होइन। कुदाउनु चाहिँ आउने रहेछ, तर त्यही फोर लेनहरू अनि साइड लाइट खै अनि वान वे टु वेहरू त्यो कता कता के के हो त्यो चाहिँ थाहा भएन मलाई, त्यो चाहिँ आउँदैन रहेछ। त्यति सिकेपछि चाहिँ मलाई चाहिँ जस कुदाउनु चाहिँ पर्फेक्ट नै हो है। भिडभाडमा त अब कुदाइहालिने रहेछ। अब यस्तो हुँदै त म गाउँमा कुदाएकै मान्छे हो। अनि अलिक त्यही मलाई साह्रो भनेको साइड लाइट हो त त्यो के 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 केहरू गर्नु पर्दछ, त्यो चाहिँ अलिक गाह्रो भयो। बिस्तारै त्यो पनि बानी हुन्छ होला भन्ने लागिरहेछ। त्यही हो, सम्पूर्णलाई धन्यवाद। अनि मेरो साथी विपना अनि कञ्चन दुईजनालाई पनि एकदम धेरै धेरै के भन्नु धन्यवाद। अनि मेरो फुपू हुनुहुन्छ, फुपूलाई पनि धन्यवाद। अरूलाई त त्यत्तिकै छँदै, अरूलाई सबैलाई पनि धन्यवाद, तर तिनजना अझै स्पेसल धन्यवाद, धन्यवाद। अनि त्यही हो, अब चाहिँ यो बिस्तारै भ्लगहरू आउँछ होला, पठाओको भ्लग आउँछ कि बा अब मोटो भ्लग आउँछ बिस्तारै। त्यही हो गाइज, त्यस्तै हुन्छ। अब हेर्दै जानु गाइज कस्तो आउँछ भिडियोहरू चाहिँ ब्याक टु ब्याक आउँछ है गाइज। त्यही हो, हेर्दै गर्नु होला। त्यही हो, आज चाहिँ मेरो भ्लगको लगभग लगभग एन्डिङ पोइन्ट आइसकेको छ। अनि मैले चाहिँ आज चाहिँ बाइक पास पनि गरिसकेको छु। अनि बाइक पास भइसक्यो। अब मैले चाहिँ बिस्तारै कुदाउने बानी पनि गर्नुपर्छ काठमाडौँमा। अलिक काठमाडौँमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अब जे भए पनि अब पहिला कुदेर आएको अलिक एक दुई दिनमा त हात बस्ला। अब हात बसिसकेपछि चाहिँ म टक्क तपाईँहरूलाई राइडको भिडियोहरू आउनेछ बिस्तारै बिस्तारै। अब चाहिँ ब्याक टु ब्याक दुई दुई दिनमा चाहिँ मेरो भ्लग आउनेछ गाइज, हेरेर इन्जोय लिनु होला। आजको भ्लगलाई यति नै। Bye bye guys, bye bye, bye bye.
बर्बाद।